Music.
नजर नलागोस् कसैको
Once more, once more, once more.
मेरो मायालाई यो जुनी काटिदिउँला फेरि तिमीलाई यो
वाह क्या सीन है, वाह क्या सीन है।
जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो।
सो एभ्रीवान, स्ट्याटस भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले डेमोमा अलरेडी देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै स्ट्याटस भिडियो आफ्नो फोटो या अरू कसैको फोटोको साथ राखेर बनाउन चाहनुहुन्छ भने स्पेसली अहिलेको यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका जति पनि फोटो भिडियोहरू छन् ती सबै फोटो भिडियोको लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि काइनमास्टर एपको युज गर्नेछु। तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 20 सेकेन्ड जति राख्नुहोला। ओके, फोटोको टाइमलाइनलाई 20 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि थुप्रै अप्सनहरू रहेका छन्। तलदेखि माथितिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ, योमा क्लिक गर्नुहोला। म्याजिक रिमुभरमा क्लिक गर्न साथ फोटोको ब्याकग्राउन्ड रिमुभ हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार फोटोलाई एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि माथिदेखि तलतिर स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। फोटोको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि माथि तपाईहरुले अल्फा ओपेसिटी देख्न सक्नुहुन्छ, यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला र यसको अल्फा ओपेसिटीलाई आफ्नो फोटोको अनुसार घटाउनुहोला, 70 को आसपासमा राख्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फोटोलाई एड गर्नुहोला। ओके, फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ, यो म्याजिक रिमुभरमा क्लिक गरी यो फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि यो फोटोलाई पनि राम्रो तरिकाले जुम आउट जुम इन गरेर एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई राम्रो तरिकाले एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि PNG सेभ फोटोलाई एड गर्नुहोला। PNG save फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नको लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला र माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुहोला। फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ओके, ल्यारिक भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो टेम्प्लेट भिडियोलाई फुल स्क्रिनमा आउने गरी राख्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि माथि स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यो स्टिकरमा क्लिक गर्नुहोला। स्टिकरमा क्लिक गरिसकेपछि माथि तपाईहरुले स्प्रिङ बटरफ्लाई देख्न सक्नुहुन्छ, यो स्प्रिङ बटरफ्लाईमा क्लिक गर्नुहोला र माथिको यो पहिलो नम्बरको बटरफ्लाईलाई लगाउनुहोला।
बटरफ्लाईलाई लगाइसकेपछि यो बटरफ्लाईलाई फुल स्क्रिनमा हुने गरी जुम गर्नुहोला। फुल जुम गरिसकेपछि राम्रो तरिकाले स्क्रिनमा एडजस्ट गरेर राख्नुहोला। ओके, बटरफ्लाईलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि यो बटरफ्लाईको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला, फेरि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गरिसकेपछि यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटी।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो स्ट्याटस भिडियो सेभ हुनेछ। आशा छ भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले स्ट्याटस भिडियो सजिलैसँग काइनमास्टर एपका थ्रु बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम तपाईहरुलाई कुन सङको स्ट्याटस चाहियो तपाईहरुले कमेन्ट मार्फत भन्नुहोला। मैले नेक्स्ट टाइम तपाईहरुकै कमेन्टकै आधारमा त्यसै सङको स्ट्याटसको ट्युटोरियल ल्याएर आउनेछु। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछ एक नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.